हेर्नु त, खोल्नु त, कमिला पसेको जस्तो, कमिला। यस्तो खोल्नु, भित्र भित्र चक्लेटमा कमिला पसेको जस्तो छ। खोइ, मोटु पत्लुमा। हेर्नु त, समाउनु त। खोइ हेरौँ ल, कमिला छ कि? ल, कमिला त रहेछ त, कमिला, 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 यो कमिला, कमिला, ओकाइ पोकाइ, ओकाइ पोकाइ, ओकाइ पोकाइ। नि, कमिला। पुम, पुम, खानु, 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 पुम। खै यस्तो। मम्मी कति ज्ञानी छ क्या। खै निक्ल्यो, निक्ल्यो, निक्ल्यो। मम्मी। त्यता होइन, यता। मेरो भतिजो बिचरा। ल, पैसा राख्नु ल। ल, खानु, तपाईँ खानु, म किनेर ल्याइदिन्छु ल अर्को, ल। ल। खै मम्मी भन्नु त, चक्लेट खोइ हेर्नु त नानीको। आम्मामामामामा। खोइ, खोइ हेरौँ त, ल्याउनु त। के को रहेछ? आम्मामामा, यहाँ समाउनु त, यहाँ। तल, तल मुनि हो त्यहाँ। खै, खै नानीको। मम्मी, मम्मी, मम्मी भन्नु त नानी। मम्मी। मम्मी, इ। खोइ? ए ल, खै, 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 हेरौँ। ला, मम्मी, कपुरीको, खराको, गाईगुरेको, घर जस्तोको, मासमेरिङको, चारचुटे छ, छाट्टे छ, बुरोजे, टिन्डरका कोटाले छ, ज्ञानी ज्ञान। मम्मी, मम्मी, नानी कति राम्रो, आहा। अब यो नानीको त टोपी पनि कति राम्रो, मम्मीले किनिदिनु भएको? आहा, नानी त कति राम्रो, कति ठुलो नि नानी त। है? आम्मा, नानी त कति ठुलो हौ। लु, आहा, कति राम्रो नानी त, कति राम्रो। समाउनु त यो, समाउनु, समाउनु। कति राम्रो रहेछ नि नानी त, ठुलो ज्ञानी। जहिले मेरो घर आउनु ल, ल, ल। अनि कि मम्मीले नि यस्तो मिठाई, चक्लेट, कुरमुरे किनिदिएपछि मेरो घर आउनु ल, ल, रुनु ल, रुनु खोज्दै मेरो घर आउनु ल। आज त अनि मम्मी माथि हुनुहुन्छ नि त, गफ गरिरहनु भएको छ। खै हेरौँ त, कमिला पस्छ जस्तो छ। हेर्नु त, हेर्नु त, खै यो पैसा कसले दिनुभयो? 20 रुपियाँ? ल, यहीँ राखौँ कि। त्यहाँ हेर्नु त, खोल्नु त। पछि कि पढेर ठुलो मान्छे बन्नु ल। अनि कि ला झरो, त्यो नटिप्नु फोहोरी, यहाँको खानु, यहाँको। पछि पढ्नु, अनि काका जस्तै ठुलो मान्छे बन्नु ल। मैले त 10मा तीनचोटि फेल गरेर छोडिदिएँ नि त नि। होइन, यस्तो, मैले त 10मा तीनचोटि फेल गरेँ कि, छोडिदिएँ। ठुलो मान्छे बन्नु ल। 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 अनि 10मा पढ्ने कि, 10मा फेल गरेर मैले तीनचोटि छोडिदिएँ नि त नि। अनि यस्तै हो काकाको पारा। खानु, खानु, तपाईँ पनि खानु। ल, म बोक्छु तपाईँलाई, घर जाउँ ल, मम्मी भएकोमा ल। खानु त पहिला, खानु, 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 खोइ, खोइ खाएको, खोइ। खोइ। खानु, तपाईँ खानु, तपाईँ, तपाईँ। स्याबास, अब चाहिँ घर जाउँ ल। सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। मेरो भिडियो हेरिरहनु हुने सबैजनालाई मनभित्रैबाट स्वागत गर्न चाहन्छु। अनि एकदम जाडो बढेको छ होइन, ऊ चाहिँ मेरो भतिजो। अनि अहिले यहाँ आउनुभएको छ नि त निनीसँग। अनि निनीसँग मेरो घर आएको बेलामा अनि निनी चाहिँ माथि गफ गर्दै बसिरहनु भएको छ मम्मीसँग। त्यही मौका छोपेर यसो भतिजोसँग अलिकति रमाइलो भिडियो मात्रै बनाइदिएको होइन। पछि ठुलो मान्छे हुनु पढेर होइन, अनि म जस्तो काका जस्तो लफङ्गा चाहिँ नहुनु। अनि पढेर ठुलो मान्छे बन्नु, अनि बाबा र मम्मीले भनेको कुराहरू सबै मान्नु, अनि ठुलो मान्छे बन्नु ल पछि ल, ठुलो जागिरे बन्नु। अनि मैले नानीको चक्लेटहरू धेरै खाइदिएँ। मम्मी र बाबाले भिडियो हेर्नुभयो भने त के खालको काका रहेछ भनेर भन्नुहुन्छ होला, भिडियो हेर्नुहुनेहरूले पनि गाली गर्नुहुन्छ होला। त्यही भएर म नानीको लागि पसल गएर यसको डबल चक्लेट लिएर आइदिन्छु ल। ल, धेरै मैले खोसेर खाइदिएँ होइन नानीको यसो भिडियो बनाउने चक्करमा। अनि माथि हुनुहुन्छ होइन, नानीको मम्मी चाहिँ मेरो घरमा गफ गर्दै बसिराख्नु भएको छ। अब चाहिँ म नानीको लागि चक्लेट लिएर आउँछु उता दोकानबाट, हस्।
यसरी उसले खाँदै गरेको क्या, ख्वाप ख्वाप खसाइदिएको त कस्तो रिसाएर यत्रो यत्रो आँखा बनाएर हेरेर। तल उयोहरूलाई चिन्दो रहेछ नि त, त्यो मन्जली बहिनीहरूलाई, त्यो चिनेर चाहिँ रुएन क्या।
कहाँ छ त्यो?
तल बारीमा गोठाला गर्दै हुनुहुँदो रहेछ। कस्तो मान्ने नि, यत्रो दिनपछि भेट्दा पनि मानेको मसँग पनि।
भाग्यमानी हुन्छ क्या उसको।
भाग्यमानी। लु यति नै छ, बस्दै गर्नु, म ल्याइदिन्छु, म ल्याइदिन्छु नानीलाई।
किनभने उसको आमाको अनुहार।
त्यो हेर्नु न रे, हेर्नु मन पराइरहेछ न खाइदिएर। खाइदिएको कि के भन्छ नि, खसाइदिएको एक दुईवटा। दिन्छ दिन्छ, माग्नु त दिँदो रहेछ। कुनै कुनै नानीहरूले दिँदैन नि, केही भन्दैन रहेछ हौ।
अरू त रुन्छ त।
त्यही त रुँदैन रहेछ क्या यो नानी चाहिँ रुँदैन। ऊ त्यहाँ निनी उसको 20 रुपियाँ पैसा त्यही छ है, राखिदिएको, कुन चाहिँ कसले दिएको रहेछ बिचरा। ए ल। सो फाइनली म अब चाहिँ पसलतिर जाँदैछु होइन, किन भन्दाखेरि अनि निनीको नानी आउनु भएको छ नि त मेरोमा होइन, कहिलेकाहीँ मात्र आउनुहुन्छ क्या निनी, किनभने माइत जानुभएको थियो, धेरै समयपछि आउनुभएको रहेछ। अनि एकैछिन अस्ति माइत जाँदाखेरि मम्मीको सल लानु भएको रहेछ क्या, त्यो कुर्तामा लाउने सल, अनि त्यो पुऱ्याउन आउनु भएको रहेछ क्या। त्यही बेला नानीलाई चाहिँ मैले अलिकति तल बोकी लगेर कतिको मान्दो रहेछ, कुनै कुनै नानीहरूले त मान्दैन नि त, बोक्दाखेरि रुन्छ होइन, अनि त्यो खानेकुराहरू नानीको खाइदियो भने रुने हुन्छ नि त कुनै कुनै नानीहरू। तर यो नानी चाहिँ साह्रै उयो रहेछ यार, त्यो खानेकुराहरू खाइदिँदा पनि नरुने, अनि जसले बोक्दा पनि मान्ने क्या। अब मलाई चिन्दैन नि त खास भन्नुपर्दा यो नानीले, अनि मैले त जन्मेकै थाहा छैन, म विराटनगर काम गर्नु गएको थिएँ 2 वर्ष, ठ्याक्क 2 वर्षको भएको रहेछ नानी। आनन्दै मान्छ, कति ठुलो भइसक्यो चाहिँ, एकदम मजाको रहेछ मान्छ। अनि अब चक्लेट त खाइदिइहालियो, केटाकेटीको नानी भनेको त भगवान् सरह हुन्छ अरे, अनि पापै लाग्छ होला है। गाउँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, हुस्से लागेर ड्याममै। मेरो साथी आशिषको घर हो, केटो बुढीसँग सुतिरह होला गुम्सेर, त्यस्तै छ नि त केटो, कुरा काटेको होइन कि निक्लिँदै निक्लिँदैन हो जाडो महिनामा। अहिले बोलायो भने हजुर भन्छ, अन्त अनि फिक्स छ, मैले थाहा पाइसकेँ जुत्ता त्यहीँ रहेछ। अनि गाउँ चाहिँ यस्तो छ, अनि केटाकेटीको हो, एक दुईवटा खाइदिइहालेँ कुरमुरे, अब ल्याइदिनु पऱ्यो नि त। अनि पसल चाहिँ त्यहीँ पर हो, जाँदैछु। अनि एक दुईवटा कुरमुरे सुरमुरे चक्लेट सक्लेट के के हुन्छ होइन, अनि ल्याइदिनेछु होइन मेरो निनीको नानीलाई। यति धेरै जाडो बढेको छ नि के भन्नु, हल्का ज्वरो पनि आइरहेको छ मलाई चाहिँ। गाउँ चाहिँ यो वाला छ, हेर्नु न कोही छैन गाउँमा, सुनसान, केटाहरू सबै निस्केको भए पो जाडोले। सो फाइनली म बोजूहरूको पसल पनि आइसकेँ होइन। कति साह्रो जाडो रे। बोजू दोकानमा आउनु न, सुइगम सुइगम लानु पऱ्यो हजुर। फाइनली यहाँ चाहिँ अनि यो चोकोपन र रमपम चाहिँ ल्याएँ मैले, किन भन्दाखेरि त्यो नानीले अघि खाँदै गरेको जस्तो कुरमुरे चाहिँ त्यहाँ पाउँदै पाएन। अनि यो पिरो पनि हुँदैन, नानीले खानु पनि हुन्छ होइन। अनि यति चाहिँ मैले ल्याइदिएको छु। अनि निनीको छोरोलाई यति पाउनु पनि ठुलो कुरा होइन केटाकेटीमा। मलाई त केटाकेटीमा यति धेरै कसैले दिएको थियो भने त यति खुसी हुन्थ्यो होला। पहिला म 4-5मा पढ्दाखेरि 10-20 रुपियाँ पैसा मम्मीहरूले दिनुहुन्थ्यो, यति ह्याप्पी हुन्थेँ। अब म चाहिँ आइसकेँ होइन, घर चाहिँ मेरो त्यहीँ तल हो। बसिरहेको छ होला नानी। च्याट्ट रुमाल क्यामालु कोठेको खल्तीमा। जाडोले त तल गएर आइस होइन, वाइफाई चलाएर। यो वाला छ।
उहाँ घरमा।
ल।
उहाँ घरमा नि।
ल।
कुखुरा त निकै पाल्नु भयो।
यो सबै लानु ल। ला एउटा झऱ्यो के हो, लु। ल, यो पनि, यो पनि। खोली माग्नु।
कुखुरा त नि निकै पो पाल्नु भएको थियो त।
आमालाई दिए कि एउटा? यो पनि उता मम्मीलाई पनि दिनु त। कतिको दिँदो रहेछ है मम्मीलाई। ओए। बाँडेर खानु चाहिँ जान्ने रहेछ। ल, सबै दिइहाल्यो त नि।
दुईटा उता मामाले अरे, अनि ऊ एउटा अरे।
यो मलाई? उसलाई छैन, उसको लागि छैन, अब सिद्धियो।
यसको लागि हो।
खोइ?
मम्मीले दिएको।
त्यो त ल, बाँडेर खानु जान्ने रहेछ। त्यो यो मोटु पातलु चाहिँ थिएन। यो पिरो हुँदैन निनी, यो दिँदा केही हुँदैन।
मुसा पाल्नु।
पिरो। ढिँडो चाहिँ छिटो छिटो बनाऊँ आज, ढिँडो चाहिँ बजाउनु पर्ला।
लु, लु, नानीको।
तपाईँ नै खानु सबै।
हौ, हौ, मट्टे।
नाम चाहिँ के हो निनी?
पारुहाङ।
पारुहाङ?
आबु पारुहाङ।
ओहो, पारुहाङ। पारुहाङजीलाई।
ल, मामाले किनिदिएछ।
खोलेर दे।
अब।
मैले अघि नानीको खाइदिएँ नि त नि। खाइसक्यो अघिको?
कहाँ यहाँ राखेको छ उसको आफैले।
त्यो उसको निनी उसको पैसा त्यहीँ थियो है, 20 रुपियाँ।
ल ल।
पारुहाङ राम्रो, पारुहाङ त राम्रो पो त।
खोली गर्नु, यो खोली, यो।
पारुहाङ।
एकछिनमा खोली खोली।
चिसोले त यार आम्मामामा, यति धेरै जाडो बढेको छ। के भन्ने त्यो कताको मित्र? नाकबाट सिका नै आउँछ यार। ल हेर यो वाला छ अब हालत यता, यो वाला यता छ फेरि यता लथालिङ्गै। अब चाहिँ होइन पसल गएर नानीलाई यसो चक्लेट पनि ल्याइदिइहालेँ। अब खुसी भइहाल्यो त्यति भए केटाकेटी त हो, बाँड्दै थियो बिचरा, त्यो पनि बाँड्न जान्ने रहेछ। नाम पनि पारुहाङ अरे, राम्रो नाम रहेछ है। त्यो नानी जन्मेको पनि मलाई थाहै छैन साँच्चै भन्नुपर्दा, किनभने म के भन्छ अरे विराटनगर काम गर्नु जाँदा जन्मेको नानी यत्रो ठुलो भइसक्यो। त्यही एकदमै धेरै जाडो बढेको छ। आज भिडियो बनाउनु पनि खासै जोस छैन, किनभने कक्रेर म होइन तन्किसकेँ। गोरुहरू हेर्नु न त्यहाँ पुरा जाडोले कस्तो धुम्म परेको छ है, लु हेर्नु त आम्मामा जाडोले। त्यही हो, आज एकदम धेरै जाडो परेको छ, मुख पनि धोएको छैन यार, 2 बजिसक्यो क्या, अचम्म लाग्दो। किनभने मेरो चाहिँ हिजो कस्तो जङ्गल गएको चिसो पसेर टाउकोमा एकदम खोलामा हिँडेकोले गर्दा जाडो चिसो भइरहेको छैन, त्यही भएर एकदम स्वास्थ्य खराब पनि छ अहिले हल्का फुल्का। अनि भोलिको भ्लगमा भेट्नेछौँ तपाईँहरूसँग। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, अनि कमेन्ट बक्स खुल्ला छ, मनमा लागेको कुराहरू सरर छोड्नु सक्नुहुनेछ। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त हजुरहरू, जाडो महिना छ, सेफ हुनुहोला, केयर गर्नुहोला, चिसो पस्ला। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई त हजुरहरू।